मैले चाहिँ जसरी पनि अब किन रोजगारीमा बस्ने मान्छेहरूले त्यो हुनैपर्छ, अनिवार्य गर्नुपर्छ भनेर भनेको थिएँ र त्यही वर्ष पनि हामीले चाहिँ श्रम उसमा चाहिँ 5 लाख पुर्याउने भनेका थियौँ। अहिले पनि पुगेकै सकेको छैन क्यार, तर सरकारको प्राथमिकतामा छ यो। अब त्यसमा के छ भने 31% चाहिँ योगदान हुनुपर्छ, 20% इम्प्लोयरले, 11% चाहिँ बाँकी चाहिँ इम्प्लोइले गर्नुपर्छ। त्यो अलिक ठुलो रकम हुँदो रहेछ भन्ने हिसाबले पनि अलिक रेसिस्टिङ भएको छ, तर त्यो गर्ने नै हो। अब हामीसँग चाहिँ लामो समयसम्म सामाजिक सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बेगर हामी त्यो भत्ता जारी राख्न सक्ने अवस्था छैनौँ। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ र त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ।